अदुवाले राम्रो मूल्य पाउन थालेपछि पाँचथरका किसान खुसी भएका छन्। गत वर्ष प्रतिमन 800 रुपैयाँमा अदुवा बिक्री गरेका किसानले यस वर्ष 3000 रुपैयाँसम्म पाएका छन्। तेह्रथुम, ताप्लेजुङ, पाँचथर र इलाममा उत्पादित अदुवा भारततर्फ निकासीमा सहज भएसँगै किसानले तेब्बर मूल्य पाएका हुन्। अघिल्ला वर्ष भारतले मुख्य सिजनमा काकडभिट्टा नाकाबाट अदुवा निकासीमा अवरोध गर्दै आएको थियो। तर नेपाल भारतबीच भएको व्यापार सम्झौतामा क्वारेन्टाइन हटाउने निर्णयपछि बिना जाँच अदुवा भारत निकासी भइरहेको छ।
इन्डियामा नाकाबन्दी गरेर 2 महिना नाकाबन्दी गरेकाले हामीलाई सबै अदुवा कुहिएर सडेर गर्दा धेरै ठुलो घाटा आएको थियो। यसपल्ट अस्ति तपाईँको पुससम्म चाहिँ लगातार जान दिएको थियो। अहिले चाहिँ तपाईँको पारी चाहिँ नधोई चाहिँ छिराउन नदिएकाले गर्दा यहाँ धुलाबारीमा धोएर अनि डबल खर्च आइरहेको छ।
पाँचथरमा वार्षिक 10,462 मेट्रिक टनसम्म अदुवा उत्पादन हुने कृषि विज्ञान केन्द्रले जनाएको छ। भारतीय बजार सुनिश्चित नहुँदा किसानले अदुवा खेती घटाएका थिए। अघिल्लो भन्दा यस वर्ष अदुवाको उत्पादन 30 प्रतिशतले घट्ने अनुमान छ।